राजा दशरथको मृत्यु भयो, तर चार भाइ छोरा थिए, राजाको क्रिया भएन। महाराज, राजालाई जलाउने व्यक्ति, दाग दिने व्यक्ति भएन। चारै भाइ छोरामा दुई भाइ मामली, दुई भाइ जंगलको बास। उस्ता छोरा पाउनेवाला बाउको त यो चाल छ, अनि यहाँ छोरा छैनन् भएर किन रोएका? त्यसै किन रुने? त्यसै कारणबाट वसुदेव र देवकीले कृष्ण र बलराम छोरो पाएको, पाता कसेर लड्नु परेको। राम र लक्ष्मण छोरो दशरथले पाएको, क्रियै नभएको। अनि अहिले यहाँ छोरा छैनन् भएर धोपाल्दै हिँडेका छन् घर घरि। किन पर्दैन? भएका नमरुन्, छैनन् भनेर जब रुन पर्दैन। रुन्छ नि, हाम्रो घरमा ढोका लाग्ने भयो, छोरा छैनन्, अब छोरा नभएपछि घरमा ढोका लाग्ने भयो। मरेपछि ढोका लाउनु कि धुवा निक्लिने पालसम्म थुनेर बस्नु, के चाहिएको छ? मरिहाल्यो, आफू गइहाल्यो, फेरि फर्केर लाइट बाल्दै आउने होइन। बाबु सन्चै छौ, फेरि म त आइपुगेँ भन्न पाए त छोरा चाहिन्छ भन्नुहुन्थ्यो। बाह्रै भाइ छोरा बहिनी आउने होइन, फर्केर के चाहियो? यस कारणले नरुनु है त। भएका चाहिँ नमरुनु, बचिरहनु, जस्तो सुकै भएन, म के गर्नु? छैनन् भनेर रुनु पर्दैन, बरु त्यसको लागि गर्ने खर्च अन्त्य गर्नु, सामाजिक हितका लागि गरिदिनु, बस, आवश्यक छैन। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो, भयो होला नि त नि, कसै कसैलाई भयो भयो भने भयो होला। महाराज परीक्षितलाई बडा प्रेम साथ आज्ञा गरिबक्सिएको छ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ राजा? अनि रामचन्द्र जङ्गलमा जानुभयो। राजा दशरथको मृत्यु भयो, क्रिया काष्ठ भरत र शत्रुघ्नले गरे, कैकेयी मातालाई विरोधाभास गरे, मन्थरालाई चुटे, रामका चरणमा गएर म राज्य गर्दिनँ भन्नुभयो भरतले। तर रामचन्द्र परमात्माले खराउ दिनुभयो, यो गति।